तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु र सङ्घर्षशील अभिवादन गर्न चाहन्छु। हामीले भनिसकेका छौँ, अब केपी ओलीको आयु सिद्धिसकेको छ, केपी ओलीको सरकारको आयु सिद्धिसकेको छ, किनभने अब युवाहरू तातिसकेका छन्, युवाहरू जागिसकेका छन्। आज यो एउटा टेलर मात्रै हो, यो एउटा टेलर हामीले आज नेपाल युवक संघको माध्यमबाट हामीले आज कार्यक्रम गर्दैछौँ। मलाई लाग्छ अब भोकिनुपर्ने जरुरी छैन, अब हामी अल्मलिनुपर्ने जरुरी छैन, किनभने अब हामीले दुईटै बहुमतको सरकारको निर्माणका सन्दर्भमा जो बहुमतको सरकार आज विघटन गरेका छन् र बहुमतको सरकार विघटन गरेर नेपालको राष्ट्रियतालाई कमजोर बनाएका छन्, गणतन्त्रलाई एउटा धराशायी बनाएका छन्, त्यस्ता प्रवृत्तिहरूका विरुद्धमा यो महासागर होइन, युवाहरूको महासागर मात्रै होइन। आज मोटरसाइकलका साना साना आवाजहरू छन्, भोलि मुठी उठ्नेछन् र पर्सि यी आवाजहरूमा मसाल अंकित झण्डाहरू बोकेर भोलि राको बालिनेछ, भोलि राको बालिन्छ। यहाँका भएका अनियमितताका विरुद्धमा पनि हामीले राको बाल्नुपर्छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, देश गम्भीर सङ्कटमा अगाडि बढिरहेको छ। आज हामीले दुईटैको बहुमतको नजिकको सरकार निर्माण गरेर जो स्थायी सरकार बनाउन हामीले प्रयास गर्यौं र नेपालले त्यो स्थायी सरकार पाएको छ भनेर हामीले थुप्रै आशा र अभिलाषा गर्यौं। आज ती सबै आशा र अभिलाषाहरू धुमिल भएका छन्, माटोमा मिलेका छन्। आज केपी ओली सरकारले जो एउटा असंवैधानिक कदम चालिरहेको छ, उसले धारा 85 र धारा 76 को 1 र 7 प्रयोग गरेर जो एउटा संसदमा कुरो गरेका छन्, विघटन गरेका छन्, त्यो असंवैधानिक छ र यो संविधानले त्यसको व्याख्या गर्दैन। यो संविधानले त्यसको व्याख्या गर्दैन, नगर्ने भएको हुनाले यिनी अब असंवैधानिक बाटोतर्फ उन्मुख भएका छन्। त्यो कारणले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु साथीहरू, अब हामी मार्क्सवाद, लेनिनवाद र मार्क्सिस्ट विचारधाराको अझै झन्डा बोक्ने ती युवा साथीहरू अब बदलिनु पर्ने जरुरी छ। अब हामीले गाउँ गाउँबाट सारा जनतालाई जगाउनु पर्नेछ। जो नेपालको यसपट्टि नेकपामा अल्मलिएका ती युवा साथीहरूलाई पनि यो आन्दोलनमा सहभागी हुन मैले आग्रह र अनुरोध गर्न चाहन्छु। मैले आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका साथीहरूले पनि झन्डा बोकेर हिँड्नुहुन्छ अरे, हामीले देखिरहेका छौँ, कता कता आवाज सुनिन्छ अरे। म नेपाली काङ्ग्रेसका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, महाकाली सन्धि बेच्नेको हो? म प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेस साथीहरूलाई, भ्रष्टाचार र अनियमितता गरेर भारतीय साम्राज्यवादका सामु लम्पसार पर्नेको हो? तपाईँहरू होइन र तपाईँहरूले भोगिनु पर्दैन। तपाईँहरूको कारणले गर्दा आज एउटा कम्युनिस्ट पार्टीको झन्डा बोकेर कम्युनिस्ट पार्टीको एउटा बेइज्जत गर्ने, एउटा संसारमा बदनाम साबित गर्ने काम नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले गरिराख्नु भएको छ। हामीले चाहेका थियौँ हामीले पनि यो सरकारलाई एउटा स्थायी सरकार निर्माण होस् भन्ने हाम्रो आशा र अभिलाषासहित हामीले यसलाई पनि मतदान गरेका थियौँ र हामीले पनि यो सरकारलाई समर्थन गरेका थियौँ। यो एउटा राष्ट्रघाततर्फ उन्मुख सरकारलाई अब हामीले यो सरकारको अब विघटन, जो एउटा असंवैधानिक बाटोतर्फ उन्मुख भएर जो एउटा संसद विघटन गरेको छ, यस्तो प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्छ। त्यसको निम्ति यति युवाहरू भएर मात्रै होइन, हजारौँ युवाहरू जाग्नुपर्छ, हजारौँ महिलाहरू जाग्नुपर्छ, हजारौँ विद्यार्थीहरू जाग्नुपर्छ। हाम्रा सीमा रेखाहरूको रक्षाको निम्ति हामी बारुद बनेर पड्किन सक्नुपर्छ। म सबै युवा साथीहरूलाई त्यो बारुद बनेर पड्किन पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म अझै भन्न चाहन्छु, जोड दिन चाहन्छु कि यो एउटा सरकार जो नाकाम सरकार, जो एउटा बदनाम सरकार, जसले एउटा अप्रजातान्त्रिक बाटोतर्फ उन्मुख गरेको छ, जसले असंवैधानिक बाटोतर्फ आफ्नो बाटो तय गरेको छ, त्यस्तो असंवैधानिक सरकारलाई तुरन्त विघटन गरेर अब हामीले संसद पुनर्स्थापना गर्दै नयाँ एउटा आयामसहित हामी अगाडि जानुपर्ने हुन्छ। यतिले मात्रै पुग्दैन, सबैको मुक्तिको निम्ति, सबैको मुक्तिको आवश्यकता हामीले एउटा वर्ग सङ्घर्षको माध्यमबाट हामीले समाजवाद, नौलो जनवादी क्रान्ति र समाजवादसम्म पुगेर मात्रै हामीले त्यो एउटा पुरा गर्न सक्ने हुनाले हामीले जो 46-47 सालको आन्दोलन र 62-63 को आन्दोलनको जो गणतन्त्र छ, यो गणतन्त्रलाई संस्थागत गर्न, यो गणतन्त्रलाई व्यवस्थित गर्दै हामी एउटा अरू प्रगतिशील एउटा उपलब्धिलाई हासिल गर्नको निम्ति अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले यो गणतन्त्रलाई, स्वास्थ्य सङ्कटमा परेको गणतन्त्रलाई एउटा संस्थागत गर्न, यो गणतन्त्रलाई स्थापित गर्न।
हामी अझै जटिल सङ्घर्ष अगाडि बढाउनुपर्छ। हामीले यसभन्दा अझै जटिल सङ्घर्ष अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो कारणले गर्दा हामीले फेरि माघ 30 गते हाम्रो राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसी सहित फेरि हामीले ठुलो जनसागर सहित यो सन्धिखर्कलाई घेर्नेछौँ, सन्धिखर्कलाई घेर्नेछौँ। त्यो कारणले म यहाँका प्रतिक्रियावादीहरू, जो दक्षिणपन्थीहरू, जो अवसरवादीहरू, जो प्रतिक्रियावादीहरू, जो राष्ट्रघातीहरू, जसले तमाम राष्ट्रघातहरू गरे, जसले सुस्ताका अतिक्रमणहरूलाई आँखा नदेखेको भान गर्छन्, जसले लिपुलेख लिम्पियाधुराको नक्सा सार्वजनिक गर्छन्, आज केही किताब चलामा थन्काउने गर्छन्, त्यस्ता राष्ट्रघातीहरूलाई थप्पड लगाउनको निम्ति, त्यस्ता प्रतिक्रियावादीहरूलाई थप्पड लगाउनको निम्ति यो जुलुसले मात्रै अझै पुग्दैन, अझै ठुला ठुला जुलुसहरू आवश्यकता पर्दछन्। त्यो कारणले गर्दा म सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई अखिल नेपाल युवक संघको यो आयोजनामा हुने कार्यक्रमहरू भएको कार्यक्रमलाई पनि अझ उच्च प्रकारको कार्यक्रम गर्नको निम्ति पनि अखिल नेपाल युवक संघका साथीहरूलाई विशेष आग्रह र धन्यवाद दिँदै यो कार्यक्रमको आयोजना गरेको हुनाले धन्यवाद दिँदै आउने दिनहरू हाम्रा चुनौतीपूर्ण छन्, सङ्घर्षपूर्ण छन्। यो आएका उपलब्धिहरू, 62-63 को उपलब्धि, जो 72को संविधान, जो संविधानको रक्षार्थको निम्ति हामीले हरेक चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले थुप्रै विगतमा मसाल जुलुस गरेका छौँ, थुप्रै सभाहरू गरेका छौँ, थुप्रै कार्यक्रमहरू यो हामीले सन्धिखर्कमा सम्पन्न गरेका छौँ। अहिले भर्खरै हामीले अर्घाखाँचीका सम्पूर्ण पालिकाहरूमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। भर्खरै हामीले भूमिका स्थानमा कार्यक्रम सम्पन्न गरेर आएका छौँ र अब हामी सन्धिखर्क, मालारानी लगायतका सिद्धगङ्गा लगायतका सबै पालिकाहरूमा हामीले कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यो कारणले गर्दा म सबै न्यायप्रेमी जनसमुदायहरू, सबै बुद्धिजीवीहरू, पत्रकार मित्रहरू, सबै शिक्षक कर्मचारीहरू, शिक्षक सुरक्षाकर्मी साथीहरू सबैलाई पनि हामीले यो राष्ट्रिय जनमोर्चाको उच्च प्रकारको आन्दोलन, जो गणतन्त्रको रक्षाको निम्ति, यो एउटा संसद पुनर्स्थापनाको निम्ति, यो प्रतिगमनबाट हुने खतराको विरुद्ध सङ्घर्ष गर्नको निम्ति यहाँहरूको सबैको न्यानो माया र समर्थनको निम्ति मैले अब आशा र अपेक्षा पनि गर्न चाहन्छु। र त्यहाँ सबै अल्मलिएका साथीहरू जो नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको जो हँसिया हतौडाको झन्डा, जो बदनामी झन्डा बोकिराख्नु भएको छ, उहाँहरूले जो बदनाम बनाउनु भएको छ हँसिया हतौडाको झन्डा, त्यहाँ साथीहरूलाई एउटा कम्युनिस्ट पार्टी हो त्यो भनेर नझुकिनको निम्ति र नेपाली काङ्ग्रेसका विगतका इतिहासहरू कोट्याउँदै उसले गरेका गण्डक संहिताहरू, हरेक संहिताहरूको हामीले व्याख्या गर्दै अगाडि बढ्न जरुरी छ। त्यसैले म यो राष्ट्रवादी आन्दोलन, राष्ट्र बचाउने आन्दोलन, यो सबै हाम्रो यो गणतन्त्रलाई संस्थापित गर्ने आन्दोलनमा यहाँहरूको न्यानो माया र समर्थनको आशा र अभिलाषा गर्दै मैले धेरै लामो कुराहरू नगर्दै हाम्रो अखिल नेपाल युवक संघका केन्द्रीय अध्यक्ष पनि यहाँ उपस्थित भएको हुनाले उहाँले अरू समयहरू प्रस्ताव प्रदान गर्ने आउने दिनहरूलाई फेरि पनि हामी चनाखोपूर्वक ध्यान दिँदै यस्ता यी प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्ने हाम्रो एउटा इतिहास र परम्परा पनि भएको हुनाले हामी त्यो मार्क्सवाद, लेनिनवाद र महासचिव विचारधाराभित्र रहन र मार्क्सवाद, लेनिनवाद र महासचिव विचारधाराले निर्देशित गरेको त्यो हाम्रो नौलो जनवादी क्रान्तिको कार्यदिशातर्फ पनि उन्मुख हुन म सबै युवा साथीहरूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु। किनभने युवाहरू नै तपाईँहरू झरझराउँदो आगो हो, युवाहरू नै तपाईँहरू पूर्वको उज्यालो आभा हो। तपाईँहरू युवा नै एउटा त्यस्तो शक्ति हो जसले अजङ्ग अजङ्ग पहाडहरूलाई पनि पल्टाउन सक्छ, थुप्रै छालहरूलाई, समुद्रका छालहरूलाई त्यस्ता युवाहरूले पल्टाउन सक्छन्, त्यसलाई रोक्न सक्छन्। हामीले देखिसकेका छौँ, चीनको इतिहास हामीले देखेका छौँ। चीनमा पनि तपाईँ जस्तै युवाको कारणले त्यहाँ नौलो जनवादी क्रान्ति स्थापना भएको। भियतनामको इतिहास हेर्नुहोस्, त्यहाँ पनि तपाईँहरू जस्तै युवाहरूले त्यो देशको एउटा परिवर्तन भएको, कायापलट भएको। हामीले रुसको अक्टोबर क्रान्तिका कुरा गरौँ, त्यहाँ पनि तपाईँहरू जस्तै युवाको कारणले गर्दा त्यहाँ एउटा समाजवाद स्थापना गर्न सकेको कारणले म युवा साथीहरू जाग्नुहोस्, युवा साथीहरू अब चनाखो हुनुहोस् र हाम्रा विभिन्न किसिमका सोचहरू, हाम्रा विभिन्न किसिमका परिवेशहरू होलान्, हाम्रा घरका समस्या होलान्, तर पनि जाग्नको निम्ति मैले राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट यहाँहरूलाई विशेष आग्रह गर्दै तपाईँहरू सबै युवा साथीहरू, झरझराउँदो साथीहरू, तातो रगतका साथीहरू, तपाईँहरू एउटा ऊर्जाशील बन्नुहोस्, क्रान्तिकारी दिशातर्फ उन्मुख हुनुहोस् भन्ने मैले आशा र विश्वास गर्दै यो अखिल नेपाल युवक संघ जिल्ला समिति अर्घाखाँचीले आयोजना गरेको यो सभामा राष्ट्रिय जनमोर्चालाई पनि विशेष बोल्ने अवसर दिनुभएकोमा विशेष गरेर अखिल नेपाल युवक संघ जिल्ला समिति अर्घाखाँचीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड थम्मन के.सी.ज्यू। त्यसपछि रक्तिम सांस्कृतिक कलाकार साथीहरूबाट गीत।